सेवा निःशुल्क ओपिडी सेवा हाम्रो 10 बजेदेखि 3 बजीसम्म, शुक्रबार 1 बजेसम्म। त्यस्तै प्याथोलोजी ल्याब अहिले हामीले निःशुल्क रूपमा दिएका छौँ। हामी कहाँ यी वर्गको ल्याब सेवा सञ्चालन छ जुन चाहिँ हामीले निःशुल्क रूपमा उपलब्ध गराइरहेका छौँ। त्यस्तै हाम्रो आयुर्वेदको विशेष थेरापीहरू, पूर्वकर्म र पञ्चकर्म थेरापीहरू चाहिँ हामीले निःशुल्क रूपमा सञ्चालन गरिरहेका छौँ। त्यस्तै यो विगतको हाम्रो 6 महिना अगाडिको समीक्षाकै दिन हाम्रो फिजियोथेरापी चाहिँ मन्त्रालयले पठाउनु भएको थियो। त्यस पश्चात 6 महिनामा चाहिँ हाम्रो फिजियोथेरापी सेवा पनि कन्टिन्यू सेवा प्रवाह भइरहेछ र अब त थाइरोइड दरबन्दी सिर्जना भइसक्यो। त्यस्तै अकुपञ्चर सेवा हाम्रो नियमित रूपमा सञ्चालन छ। त्यस्तै 23 थरीका हाम्रो निःशुल्क औषधि वितरण चाहिँ भइरहेको छ। यो 23 थरी औषधि चाहिँ हाम्रो यो अघिल्लो अर्धवार्षिक समीक्षासम्म चाहिँ हामीलाई पुग्ने र त्यसपछि अब सर्टेज हुन्छ भन्ने अवस्था थियो। बिचमा हाम्रो 2-3 महिना चाहिँ निःशुल्क औषधि नै हामीले जनतालाई प्रवाह गर्न सकिरहेको अवस्था थिएन र अहिले प्रदेश आपूर्तिले चाहिँ निःशुल्क 23 थरी औषधि उपलब्ध गराएको हुनाले अहिले तत्कालै चाहिँ फेरि हामीले चाहिँ जनताहरूलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ 23 थरी औषधि हामीले यथेष्ट रूपमा चाहिँ प्रवाह गर्न सकिरहेको अवस्था छ। त्यस्तै 10% छुटमा चाहिँ हामीले सशुल्क आयुर्वेद सशुल्क फार्मेसी सेवा मार्फत चाहिँ आयुर्वेद सेवाबाट चाहिँ प्रभावकारी मेडिसिनहरू निश्चित कम्पनीका औषधिहरू चाहिँ हामीले चाहिँ 23 थरी बाहेकका औषधिहरू चाहिँ हामीले 10% छुटमा चाहिँ सशुल्क आयुर्वेद फार्मेसी सेवा मार्फत चाहिँ हामीले प्रदान गर्छौँ। त्यस्तै हाम्रा विभिन्न वर्षभरि सञ्चालन गर्नुपर्ने लक्षित वर्गका विशेष कार्यक्रमहरू, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम हाम्रो 65 वर्षभन्दा माथिको नागरिकहरूलाई चाहिँ हामीले 2 थरीको औषधि प्रदान गरेर चाहिँ हामीले ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै सुत्केरी महिलाहरूलाई 6 महिनासम्म चाहिँ हामीले दुग्धवर्धक औषधि स्तनपायमा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ नियमित रूपमा। त्यस्तै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम प्रत्येक आइतबार हामीले बिहान 8 बजे नै खाली पेटमै बोलाएर चाहिँ हामीले होल बडी चेक गर्छौँ र नयाँ नसर्ने रोगका अहिले बागमती प्रदेश लगायत देशमै 71% नसर्ने रोगको जुन स्थिति छ त्यसलाई न्यूनीकरण गर्नको लागि 30 वर्षभन्दा माथिको निरोगी मानिसहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ प्रत्येक शुक्र आइतबार चाहिँ बिहान 8 बजेदेखि 10 बजीसम्म देखि नै हामीले चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै यो प्रदूषणबाट बढी प्रभावित हुने ट्राफिकका लागि नस्य कार्यक्रम हामीले 2 पटक सञ्चालन गरिसकेका छौँ। यस कार्यक्रममा विभिन्न खालका फिडब्याक आएका छन्। यो प्रदूषणबाट चाहिँ हाम्रा इँटा भट्टामा काम गर्ने मजदुर लगायत हरेक उद्योग कल कारखानामा पनि यस्ता खालका चाहिँ यो कार्यक्रम चलाउनु पर्ने सुझावहरू हामीलाई प्राप्त भएका छन्।
गाडी हाल्नु के
त्यस्तै हामीले जनचेतनामूलक कार्यक्रममा हाम्रो संलग्नता हुन्छ।
यो छ है, यो ट्रेनिङ चाहिँ राखेको छैन अलिकति
जस्तै राष्ट्रिय योग दिवस हामीले प्रत्येक वर्षको माघ 1 गते, त्यस्तै अन्तर्राष्ट्रिय योग दिवस अस्ति मात्रै हामीले यो असार 7 गते हामीले मनायौँ।
मेडिकल राखेको छ।
त्यस्तै स्वस्थ जीवन कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ यो वर्ष दुईटा पालिकामा चाहिँ जीवनशैली, आयुर्वेद जीवनशैली भनेको के हो, कसरी चाहिँ हामी स्वस्थ रहन सक्छौँ, कसरी हामीले नसर्ने रोगलाई न्यूनीकरण गर्छौँ भनेर हामीले स्वस्थ जीवन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै स्वस्थ जीवन प्रवर्धन कार्यक्रम भन्नाले चाहिँ हामीले चाहिँ स्क्रिनिङ गरेर उहाँहरूलाई चाहिँ सुगर, प्रेसरहरू, युरिक स्टिकबाट चाहिँ एल्मुनियमहरू पिसाबमा बढाएको छ कि भनेर चाहिँ हामीले चाहिँ स्वस्थ जीवनशैली प्रवर्धन कार्यक्रमहरू हामीले दुईटा नगरपालिकामा सञ्चालन गऱ्यौँ। त्यस्तै विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम हाम्रा विद्यालय मार्फत चाहिँ हामीले आयुर्वेद शिक्षा दिँदाखेरि चाहिँ प्रत्येक घर घरमा पुग्ने भएको हुनाले हामीले सिलेक्टेड दुईटा विद्यालयलाई समावेश गरेर हामीले बागेश्वरी र बासु माध्यमिक विद्यालयका प्रिन्सिपल, प्राध्यापक, स्टाफ, स्कुल नर्स, त्यस्तै हेल्थ एजुकेसन पढाउने र एकजना अर्को थप शिक्षकसहित 4जना शिक्षकहरूलाई हामीले चाहिँ 5 दिने हामीले यो शिक्षा कार्यक्रम चलायौँ र हामीले सञ्चालन गरिसकेपछि उहाँहरूलाई एउटा प्रशिक्षकको रूपमा तयार गरेका छौँ र कम्तीमा हामीले विद्यालयमा हप्तामा एकचोटि चाहिँ विद्यार्थीलाई चाहिँ यो शिक्षा सिकाउने कार्यक्रम गर्ने र वर्षभरि नै उहाँहरूले हप्तामा एकपटक यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ र त्यो कार्यक्रम कतिको प्रभावकारी भइरहेछ भनेर चाहिँ हामी जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयबाट चाहिँ निरन्तर रूपमा चाहिँ हामीले अनुगमन गर्छौँ। त्यस्तै प्रचार प्रसारमूलक कार्यक्रममा हाम्रो निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर यो चाहिँ गत वर्ष थियो, तर यो वर्ष हाम्रो निःशुल्क आयुर्वेद सेवा स्वास्थ्य शिविरको लागि चाहिँ बजेट विनियोजित नभएको हुनाले हामीले सञ्चालन गरेनौँ। त्यस्तै सूचना सम्प्रेषण प्रचार प्रसारको लागि चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू राख्ने अथवा विभिन्न खालका प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै हाम्रो भूमिका चाहिँ जिल्लाभित्र रहेका सरकारी संस्थाको पनि अनुगमन गर्ने र निजी स्वास्थ्य संस्थाहरूमा दर्ता छन् कि छैनन्, त्यहाँ राखेका औषधिहरू वैधानिक छन् कि छैनन्, त्यो पनि सङ्घीय के प्रदेश स्थानीय सरकारलाई छुट्टै छुट्टै खालको अधिकार प्रदान गरेको छ। त्यो अधिकार क्षेत्रभित्र रहेर हामीले नियमितका भूमिकाहरू पनि सञ्चालन गर्छौँ। त्यस्तै हाम्रो आर्थिक वर्षको बिरामी तथ्याङ्क हेर्दाखेरि चाहिँ ओपिडीमा बहिरङ्ग सेवामा चाहिँ महिला 14,398, पुरुष 9,676 गरी 24,074 जनालाई चाहिँ हालसम्म हामीले ओपिडी सेवा प्रवाह गरेका छौँ। त्यस्तै पूर्वकर्म सेवामा हामीले 4,337 महिला र 2,300 105जना पुरुष गरी 6642जनालाई चाहिँ हामीले आयुर्वेदको विशेष थेरापीहरू पूर्वकर्म पञ्चकर्म सेवा प्रवाह गरेका छौँ। त्यस्तै अकुपञ्चर 2206जना महिला, 1560 पुरुष गरी 3766जना महिला जम्मा सेवाग्राहीलाई चाहिँ हामीले अकुपञ्चर सेवा प्रवाह गरेका छौँ। त्यस्तै प्याथोलोजीमा हाम्रो निःशुल्क प्याथोलोजीमा 8166 महिला र 6028जना चाहिँ पुरुष गरी 14,194जनाले चाहिँ हामीले निःशुल्क प्याथोलोजी ल्याबको सेवा सञ्चालन सेवा प्रवाह गरेका छौँ। त्यसै गरी फिजियोथेरापी हाम्रो यो 6 महिनाको डाटा हो। 6 महिना अगाडि चाहिँ हाम्रो सेवा स्थगित भएको थियो। 6 महिना पछाडि चाहिँ हाम्रो 1087 महिला र 609जना पुरुष गरी 1696जना सेवाग्राहीलाई चाहिँ हामीले फिजियोथेरापी सेवा प्रवाह गरेका छौँ। त्यस्तै ज्येष्ठ नागरिकलाई 2286जना महिला ज्येष्ठ नागरिक र 1502जना पुरुष ज्येष्ठ नागरिक गरी 3788जना ज्येष्ठ नागरिकलाई हामीले सेवा प्रवाह गरेका छौँ। त्यसै गरी स्तनपायी आमालाई हामीले 346जना स्तनपायी आमाहरूलाई चाहिँ हामीले स्तनवर्धक औषधिहरू वितरण गरेका छौँ। त्यस्तै हामी कहाँ 10 मुख्य यो जिल्लामा कुन चाहिँ रोगको बढी प्रकोप रहेछ भनेर यो तथ्याङ्कले देखाउँछ। हामी कहाँ बढी आउने, हामीले शिविर सञ्चालन गर्दा होस् अथवा हामीले ओपिडी मार्फत नियमित सेवा प्रवाह गर्दा होस्, हामी कहाँ बढी पेसेन्टको भिडभाड चाहिँ यो ओस्टियोआर्थराइटिस सन्धिगत बाथका बिरामीहरूको एकदमै बढी भिडभाड छ। त्यसको चाहिँ 4500 अम्लपित्त, त्योभन्दा अगाडि अम्लपित्त ग्यास्ट्रिकको रहेछ एक नम्बरमा। यो चाहिँ ग्यास्ट्रिक चाहिँ अम्लपित्त चाहिँ 4604जना। त्यस दोस्रो सिनारीमा चाहिँ सन्धिवात ओस्टियोआर्थराइटिस 4591जना। त्यसपछि उच्च रक्तचाप नसर्ने रोगको 1932, त्यस्तै एब्डोमिनल डिसअर्डरहरू 1762, त्यस्तै कफिङ डिसअर्डर यो श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्याहरू 1616 17, त्यस्तै पाइल्सका बिरामीहरू यो खानपिन लगायतका जीवनशैलीका कारणले दिनानुदिन बढ्दैछ, जुन चाहिँ छैटौँ ऱ्याङ्कमा रहेछ पाइल्सको 1572। त्यस्तै बात रक्त गोट अर्थराइटिस भनेको शरीरभरि फैलिने खालको चाहिँ बाथ चाहिँ 1309, त्यस्तै लुम्ब्याको एकदमै ढाड कम्मरको बढी समस्या हुने 1290, त्यस्तै डायबिटिज 1246, त्यस्तै आमबात रुमेटिक आरए फ्याक्टर पोजिटिभ हुने 1153 चाहिँ हाम्रो टप 10 डिजिजहरूभित्र।